जाडोमा न्यानो र गर्मीमा शीतल हुने घर निर्माण गर्न प्रोत्साहित गर्दै ललितपुर महानगर घरधनीलाई कर छुट दिने। तपाईँ घर बनाउने तयारी गर्दै हुनुहुन्छ? यदि तयारीमा हुनुहुन्छ भने केही कुरामा ध्यान दिनुहोस्। तपाईँको घर जाडोमा न्यानो र गर्मीमा शीतल हुन्छ। घर निर्माण गर्दा तपाईँले गर्नुहुने सामान्य सुझाबुझाले घर स्वस्थकर हुन्छ। जाडोमा तातो बनाउन र गर्मीमा चिसो बनाउन कुलर प्रयोग गर्नु पर्दैन। यसले गर्दा घरमा हुने खर्च समेत कम हुन्छ। घर बनाउँदा प्रयोग हुने इँटा, झ्याल, ढोकाको आकार, झ्यालको आकार, राखिएको ठाउँ लगायतका कुराले तपाईँको घर जाडोमा न्यानो र गर्मीमा शीतल हुने कुरा निर्धारण गर्छ। यस्तो घर निर्माणका लागि नगरवासीलाई प्रोत्साहित गर्दै स्वस्थकर र मितव्ययी जस्ता घर निर्माणका लागि ललितपुर महानगरले काम थालेको छ। स्वस्थकर र मितव्ययी घरलाई ऊर्जा प्रभावकारी भवन भनिन्छ। महानगरले Building Energy Efficiency in Nepal विनसँग सहकार्य गरेर ऊर्जा प्रभावकारी भवन बनाउने काम थालेको हो। विनसँग सहकार्य गर्न आयोजना गरिएको समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा महानगरका प्रमुख श्रीबाबु महर्जनले ऊर्जा प्रभावकारी भवन निर्माण गर्नेलाई महानगरले कर छुट दिने नीति ल्याएको बताए। उहाँले भने, विद्युतीय सवारी प्रयोग गर्नेलाई कर छुट दिए जस्तै ऊर्जा प्रभावकारी भवन निर्माण गर्नेलाई पनि छुट दिने नीति ल्याउँछौँ। असारको नगरसभाबाट पारित गर्ने प्रयास गर्नेछौँ। सम्भव भएन भने हिउँदे अधिवेशनमा पारित गर्नेछौँ, उहाँले भन्नुभयो। स्वास्थ्यकर र मितव्ययी यस्ता भवन निर्माणका लागि प्रोत्साहन गर्न जनचेतना जगाउने बताए। उहाँले उपयोगी ऊर्जा दक्षता र नवीकरणीय ऊर्जा उपायहरू प्रबन्धन गर्न यस सम्बन्धित विषयमा जनप्रतिनिधि र कर्मचारीबीच तालिम दिनुपर्ने बताए। तालिमका लागि विनसँग समन्वय र सहकार्य गर्ने उनको भनाइ थियो।
युरोपियन युनियन, स्विच एसिया लगायत सबै पार्टनरहरूलाई चाहिँ मैले हार्दिक धन्यवाद ज्ञापन गरेँ। तपाईँहरूले एकदमै छिटो एमओयु साइन गराउनको निमित्त जुन पहल कदमी गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो विषयवस्तु वास्तवमै भन्ने हो भनेदेखि ज्यादै टेक्निकल विषयवस्तु हो, ज्यादै प्राविधिक विषयवस्तु हो। अब यसलाई चाहिँ हामीले ललितपुर महानगरपालिकामा अब उपरान्त इनर्जी इफिसियन्ट बिल्डिङहरू बनाउनको निमित्त हामीले भवन बनाउने घरधनीहरूलाई इन्करेज गर्नको निमित्त हामीले एक किसिमको जनचेतना पनि ल्याउनु जरुरी छ। त्यस्तै रहरलाग्दो किसिमको भवनको स्याम्पलहरू पनि देखाउनु जरुरी छ र यो सम्बन्धी हाम्रो प्राविधिक कर्मचारी मित्रहरूलाई र अन्य प्राविधिक व्यक्तिहरूलाई चाहिँ यसको ट्रेनिङ अभिमुखीकरण गराउनु पनि अति आवश्यक छ। अब यो विषयमा चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो बिनले यो कार्यमा सहजीकरण गर्नुहुनेछ र अहिले अघि हाम्रो ओम धरानन्द सरले भने जस्तै अहिले हामीले चाहिँ ललितपुर महानगरपालिका यो मुलुकमै भवन निर्माण संहिता कार्यान्वयन गर्ने पहिलो नगरपालिका हो र अहिले त्यो चाहिँ धेरै पुरानो भइसक्यो। तसर्थ यसलाई चाहिँ अहिले रिभाइज गर्ने बेला आइसकेको छ र यसको रिभिजनको सन्दर्भमा यो बिल्डिङ इनर्जी इफिसियन्सी मेथोडोलोजिजहरू अथवा यसका कारक तत्त्वहरू अथवा यसको चाहिँ अन्य अवयवहरू र यसको चाहिँ स्पेसिफिकेसन, यसको वर्कम्यानसिप आदि इत्यादिको बारेमा पनि यो बाइलजमा इन्कर्पोरेट गर्न पायौँ भने मलाई जहाँसम्म लाग्छ यो चाहिँ निकै राम्रो हुनेछ। तसर्थ यो क्षेत्रमा चाहिँ बिनले नै हामीलाई सहयोग गर्नुपर्छ। हामी हातेमालो गरेर अगाडि बढौँ। मलाई जहाँसम्म लाग्छ यति भयो भने हामी सफलीभूत हुन्छौँ भन्ने चाहिँ मेरो ठम्ब्याइरह्यो। अब मैले एउटा कुरा चाहिँ यहाँहरू समक्ष मैले चाहिँ भन्न रुचाएँ। तपाईँ हामी सबैलाई थाहा छ, पाटन दरबार स्क्वायरमा चाहे त्यो जाडो महिना किन नहोस् थुप्रै मान्छेहरू त्यहाँ बसिरहेको हुन्छ, गरम महिना किन नहोस् थुप्रै मान्छेहरू त्यहाँ बसिरहेको हुन्छ। कारण जाडोमा न्यानो छ, गरममा शीतल छ। अब यसको डिजाइन चाहिँ हाम्रा मल्ल राजाहरू र अझ त्योभन्दा पनि अगाडिका राजाहरूले चाहिँ गरिसकेको रहेछ नि त। हाम्रो तत्कालीन प्राविधिक, अब त्यो बेला सम्भवतः इन्जिनियर भन्ने शब्द पनि थिएन, आर्किटेक्ट भन्ने शब्द पनि थिएन, एचभीएसीको त कुरै छोडौँ होइन, हिटिङ भेन्टिलेसन एयर कन्डिसनको त कुरै छोडौँ। तर त्यही बेला यो यति मजाको भवन, यति मजाको दरबारहरूको निर्माण भइसकेको रहेछ नि त, जसको रसस्वादन अहिले हामीले गरिरहेका छौँ। मलाई त त्यहाँ म अब मेयर भइसकेपछि चाहिँ यसको मलाई बढी जानकारी भयो। हुन त म पहिला चाहिँ त्रिपद्म स्कुल ती पाटन दरबार स्क्वायरमै थियो, कृष्ण मन्दिरको ठ्याक्कै अगाडि केशव नारायण चोकको उत्तरपट्टिको पताङ्गिनी, उत्तर र पूर्वको पताङ्गिनी चाहिँ त्रिपद्म स्कुल थियो, म त्यहीँ पढेको। तर अहिले आएर चाहिँ त्यसको बिल्डिङ कन्स्ट्रक्सन मेथोडोलोजी, यो चाहिँ वातावरण अनुकूलता सम्बन्धी ज्ञान अहिले आएर चाहिँ टु सम एक्सटेन्ट म जस्तो नन टेक्निसियनलाई पनि हुन गयो। अब यसको खासै कारण के त भन्दाखेरि हामीले हेर्दाखेरि थाहा हुन्छ त्यहाँको त्यो जुन झ्याल ढोकाहरूको इन्स्टलेसन, त्यसको लोकेसन यति राम्रो छ कि त्यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ अर्को 50 वर्षपछि पनि त्यहाँ यो चाहिँ एसी राख्नु पर्दैन, एकदमै त्यो चाहिँ अहिले नै मजाको छ। अहिले काठमाडौँ भ्यालीमा जुन किसिमको टेम्परेचर ग्लोबल वार्मिङको कारणले टेम्परेचर बढ्दै गइरहेको छ, तर मलाई जहाँसम्म लाग्छ अर्को 50 वर्ष पनि त्यो दरबार क्षेत्रमा जाँदाखेरि एसी चाहियो यहाँ भनेर कसैले पनि भन्दैन। तसर्थ यति राम्रो प्रविधि, यति राम्रो मेथोडोलोजी, वर्कम्यानसिप हाम्रा पुर्खाहरूले हामीलाई छोडेर गएको छ। तसर्थ अब त्यसलाई चाहिँ हामीले अभिवृद्धि गर्न यस्तै किसिमको संरचनाहरू यत्रतत्र सर्वत्र निर्माण गर्नुपर्छ भन्ने किसिमको जनचेतना अभिवृद्धि गर्नको निमित्त यो बेन्चसँग आज गरेको एमओयुले चाहिँ अहम भूमिका खेल्छ भन्ने मेरो खम्याइ रह्यो। हुन त मैले बखुन्दोलो मेरो घर छ, अहिले पुल्चोकको घरमा चाहिँ कारणवश नबसिकन बखुन्दोको घरमा बसेको छु। मैले बनाएको घरमा यो चाहिँ सेप्टेम्बर 2012मा कम्प्लिट भयो, तर त्यो बिल्डिङमा चाहिँ मैले हलो ब्रिक युज गरेको छु लङ टाइम ब्याक। त्यो हलो ब्रिक युज गरेको कारणले गर्दाखेरि अहिलेसम्म पनि मेरो हुन त 3-4वटा एपार्टमेन्ट छ, अहिलेसम्म पनि त्यहाँ बस्न आउने मान्छेले चाहिँ we need AC भनेर भनेको छैन। त्यो अब त्यो झ्यालको इन्स्टलेसनको चाहिँ डाइरेक्सन पनि ठ्याक्क मिल्नुपर्छ, ढोका पनि मिल्नुपर्छ, अनि त्यसपछि घाम बढीभन्दा बढी घाम आउने गरिकन दक्षिण फेसको हुन जाँदाखेरि चाहिँ यी कुराहरू पुरा हुँदो रहेछ। तसर्थ अलिकति हामीले महानगरपालिका अथवा यो हाम्रो डिजाइनरहरूले उहाँले अलिकति होमवर्क अलि राम्रो गरेर अलि प्रचार प्रसार गरेर हामीले नगरवासीहरूलाई चाहिँ यस्तो किसिमको भवन बनाउनुपर्छ जसमा चाहिँ एसी चाहिँदैन। एसी नचाहेपछि हेर्नुहोस् त खर्च कति बच्छ, एकदमै खर्च बच्छ। त्यति मात्र पनि होइन, हाम्रो हेल्थको निमित्त हेर्नुहोस् त कति फाइदा हुन्छ। हाम्रो दक्षिण मोहराको घर भनेपछि त्यो चाहिँ भगवान्को आशीर्वाद प्राप्त जस्तै हो। त्यो चाहिँ न्यानो, जाडो महिनामा न्यानो, गरम महिनामा ठिक छ, अलिकति पर्दा लगाइदियो, नो प्रब्लम, पुरा सिद्धियो। तसर्थ यस्तो किसिमको हाम्रो जुन घर बनाउने संरचना छ, घर बनाउने शैली छ, त्यसलाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ र यसमा सकेसम्म हामीले चाहिँ यो एसी अथवा कुलरहरू चाहिँ प्रयोग गर्न नपर्ने गरिकन डिजाइन गर्दाखेरि मलाई जहाँसम्म लाग्छ राम्रो हुन्छ। र मैले यति कुरा, हुन त म आम not a technician, तसर्थ मैले अब ओम सरको अगाडि, हाम्रो पिएस जोशी सरको अगाडि मैले चाहिँ यस्तो कुराहरू गर्दाखेरि मलाई लाज लाग्छ। तसर्थ म चाहिँ यतिमै, म योभन्दा बढी नभनौँ।
तर एउटै कुरा चाहिँ हामीले यसको प्रचार चाहिँ गर्नै पर्छ। हामीले अझ एउटा कुरा मैले यहाँ चाहिँ जानकारी गराएँ, हाम्रो भूषण सर यहीँ हुनुहुन्छ। हामीले गत वर्षदेखि जो व्यक्तिले नगरपालिकामा ट्याक्स तिर्न आउँछ, तिर्न आउँदाखेरि उसले चाहिँ इलेक्ट्रिक भेहिकल उसको नाउँमा छ भने हामी उहाँहरूलाई 5% ट्याक्समा रिबेट दिन्छौँ, डिस्काउन्ट दिन्छौँ। भने जस्तै अब यो इनर्जी इफिसियन्सी बिल्डिङको डिजाइन गरेर जसले चाहिँ यसको कन्स्ट्रक्सन गर्छ र हामी पक्कै पनि निर्माण सम्पन्नमा कतै न कतै इनर्जी इफिसियन्ट बिल्डिङ भनेर लेखौँला। त्यो लेखिसकेपछिको अवस्थामा उहाँले ट्याक्स तिर्न आउँदाखेरि हामी उहाँलाई पनि 5-10% ट्याक्समा चाहिँ रिबेट दियो भने यसले चाहिँ मार्केट पाउँछ भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब सम्भवतः हुन त यो वर्ष यो अहिले हाम्रो चाहिँ बजेट सेसन भएको कारणले हाम्रो अहिले नीति बनाउने काममा हामी लागिरहेका छौँ र यो बुँदालाई पनि हामी छिराउने हामी कोसिस गर्छौँ है त।
सम्झौता पत्रमा हस्ताक्षरपछि मन्तव्य राख्दै परियोजनाका लिडर ड्यानियल नियरले यो दीर्घकालीन प्रभाव पार्ने परियोजना भएको बताए। मानव स्वास्थ्यका लागि समेत प्रभावकारी हुने यो परियोजनामा ललितपुर महानगरसँग सहकार्य गर्न पाएकोमा खुसी व्यक्त गरे।
That energy efficiency is just a concept that is copy-pasted from India, Europe, US towards Nepal, and it's not needed. But after 2 years of hard work, I'm very happy to see the progress and that colleagues are accepting it's not only a concept, it's improving livelihood, well-being, removing economic pressure, saving CO2 emissions with only one concept. And after the budget announcements in Nepal, we also see that the government from federal, provincial, and local level are recognizing the importance of energy efficiency and climate resilient buildings across all bioclimatic zones. And I'm very proud to present BEAM here and the hard work that our team, especially our local team, is putting in the awareness of the concept of energy efficiency into Nepal. And we see the progress there. So it shows that energy efficiency is key in climatic responsive by building designs, retrofits, using energy efficient space heating, cooling technologies, resource efficient building materials, and integration of renewable energy.
सहरी विकास समितिका सदस्य तथा वडा नम्बर 4 का वडा अध्यक्ष सन्तोष खड्काले सहकारी र सार्वजनिक भवनहरू सुरुमा ऊर्जा प्रभावकारी ढङ्गबाट निर्माण गर्ने बताए। प्राविधिक जनशक्तिलाई तालिम दिँदै प्रचार प्रसार गरेर यसको महत्त्व बुझाउने प्रतिबद्धता व्यक्त गरे।
यो प्रोग्राम देखिने बित्तिकै हामीले पनि हाम्रो समितिमा छलफल भयो र यसलाई चाहिँ लागू गर्नुपर्छ। तर यो पब्लिकमा लागू गर्न चाहिँ अलिकति गाह्रो होला। सुरुमा चाहिँ हामीले यो सरकारी बिल्डिङ र यो सामुदायिक भवनहरूमा चाहिँ लागू गर्नुपर्छ भन्ने हिसाबले हामीले एकैचोटिमा ओके गऱ्यौँ र मेयर साहबले पनि उहाँले एकैचोटिमा ओके गर्नुभयो र यो आज यो एमओयु साइनिङ कार्यक्रम हुने गइरहेको छ। हामीले चाहिँ के भयो भने तपाईँको हामीले यो आधुनिकतामा हामी ढल्दै ढाल्दै के ढल्किँदै ढल्किँदै गएको, तर यो बाबुबाजेको परपुर्खा पालामा चाहिँ बनाएको यो वातावरण मैत्री भवनहरू चाहिँ हामीले बिर्सिँदै गयौँ र आधुनिक भवनहरू बनाउँदै गयौँ र त्यो वातावरण त्यसलाई वातावरण मैत्री बनाउन चाहिँ हामीले बिर्सिँदै गयौँ र हामीले कसैले पनि अगाडि बढेनौँ र यो अहिले आएर चाहिँ तपाईँको हाम्रो कुनै पनि वातावरण मैत्री भवनहरू नभएको र अहिले मेरो सर भने जस्तै अहिले पनि भएको पुरानो संरचना हेऱ्यो भने त्यो वातावरण मैत्री छ, त्यहाँ चाहिँ कुनै एसीहरू लगाउनु पर्दैन, एसीभन्दा पनि राम्रो काम गर्ने भवनहरू छ। र त्यसैले अब यो आधुनिक भवनलाई पनि कसरी यो पुरानै शैलीअनुसार वातावरण मैत्री बनाउने र एसी सकेसम्म राख्नु नपर्ने बनाउने भन्ने हिसाबले यो कार्यक्रम आएको हुनाले यसलाई सफल बनाउन चाहिँ हामी सबै लाग्नुपर्छ र यो सफल हुन्छ भन्ने पनि मैले के अरे शुभकामना व्यक्त गर्न चाहन्छु। र यो लागू गर्नलाई तपाईँको हामीले अलिकति तपाईँको प्राविधिक जनशक्तिलाई ट्रेनिङहरू दिनुपर्ने हुन्छ र यो डकर्मीहरूलाई पनि ट्रेनिङ दिनुपर्ने भएको हुनाले यसमा चाहिँ बिनले सहयोग गर्छु भन्नुभएको छ। यो गऱ्यो भने चाहिँ अवश्य नै यो कार्यक्रम सफल हुन्छ। र यो बिनकै सदस्य एकजना सदस्य मेरो वडामा हुनुहुन्छ र उहाँको घर चाहिँ वातावरण मैत्री हिसाबले बनाउनु भएको छ होइन। तर मैले त्योभन्दा अगाडिसम्म थाहा थिएन कि त्यो घर तपाईँको इँटाहरू चाहिँ पुरा यताउता पारेर बनाएको थियो, त्यो चाहिँ डिजाइन गरेर बनाएको जस्तो लागेको थियो मलाई होइन, के डिजाइन गरे हो यो भन्ने जस्तो लागेको थियो। तर अस्ति महानगरपालिकामा भाइ बहिनी आएर त्यो कुरा गर्दाखेरि चाहिँ बल्ल थाहा पाएँ कि मैले त्यो वातावरण मैत्री घर बनाएको छ भनेर थाहा पाएँ क्या मैले। किनभने यो हाम्रो प्रचारको कमी छ, यसलाई बढी प्रचार प्रसार गर्न सक्यो भने पब्लिकमा पनि लान धेरै सजिलो हुन्छ यो। र अहिले चाहिँ बिस्तारै एक दुईवटा घरमा देखाएको छु मैले, मेरो वडामा अहिले त्यो एउटा घर र अर्को एउटा घरमा चाहिँ ठ्याक्कै एक प्रविधिबाट बनाइरहेछ। र यो झ्यालमा यो ग्लेजिङ गर्ने चाहिँ अलिक बढी चलन चल्तीमा आइसकेको छ, तर वालहरूमा र सिलिङहरूमा चाहिँ रुफहरूमा चाहिँ तपाईँको अलिक कम भएको हुनाले हामीले यसलाई अलिक बढी प्रचार गरेर लग्यो भने चाहिँ यो अहिले हामीले गरेको यो प्रोग्राम चाहिँ हाम्रो महानगरपालिकामा पूर्ण सफलता हुन्छ भन्ने कुरा राख्दै बिन र महानगरपालिका सँगसँगै यसलाई सफल बनाउन लाग्नेछौँ।
कार्यक्रममा विनका टिम लिडर सुरेश प्रजापतिले यो परियोजनाका लागि विनले 6वटा प्रदेशका 60वटा पालिकाहरूसँग मिलेर काम गरिरहेको बताए। विश्वका अति सहरीकरण भएका देशहरूमध्ये त्यो देशभित्र नेपाल पर्ने भन्दै ऊर्जा दक्षता मैत्री भवन निर्माणले मानव स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने प्रश्न पारे। महानगरभित्र निर्माण हुने भवनहरूमा ऊर्जा दक्षता र नवीकरणीय ऊर्जा उपायहरू प्रबन्धन गर्न गरिएको समझदारी पत्रमा building energy efficiency in Nepal विनका तर्फबाट परियोजनाका लिडर डानिल नियारले हस्ताक्षर गरेका थिए।
यो हामीले ऊर्जा प्रभावकारी भवन बनाउँदाखेरि कति कस्ट लागत कति फरक पर्छ भनेर मात्रै भनौँ, कति बढ्छ भनेर चाहिँ नभनौँ होला।
फरक, एक्ज्याक्टली।
पहिलो कुरा त किन भन्दाखेरि लागत घट्न पनि सक्छ। अघि देखाइएको जस्तो त्यही नमुना पनि छ, एउटा ऱ्याट ट्र्याप गर्ने हो भने त्यो गर्ने हो भने त इँटा पनि घट्छ, मसला पनि घट्छ, सबै घट्छ, झन् कस्ट उल्टो घट्ने पनि प्रावधानहरू पनि हुनसक्छ। र डबल ग्लेजिङ गर्दा अलिकति त्यसको कस्टहरू बढ्ने पनि सम्भावनाहरू पनि छ। त्यो समग्रमा हेर्नु पऱ्यो। समग्रमा हेर्दाखेरि भवनको कस्ट चाहिँ हामीले 5 देखि 10 भन्दा बढी चाहिँ फरक पर्दैन नै भन्ने हाम्रो चाहिँ एकदम त्यो ग्यारेन्टी नै गर्न सकिने रेन्जमा छ। हाम्रो चाहिँ अहिलेसम्म पाएको अध्ययनहरूबाट 5 देखि 10% बढ्न सक्छ।
5देखि प्रतिशत।
तर त्यसमा एउटा अर्को आस्पेक्ट पनि छ। घर बनाउँदाखेरिको कस्ट मात्र सोध्नुभयो, घरलाई सञ्चालन गर्दाखेरिको कस्ट पनि हुन्छ नि। त्यो कस्ट चाहिँ फेरि ड्रामेटिकली घट्छ। तपाईँले त्यसमा चाहिँ एसी राख्नु पर्यो भने, एसी राख्नु परेन भने दैनिक रूपमा एउटा दैनिक भनौँ कि अब बर्खायाममा मात्र 3 महिना एसी चलाउनु परेन भने त्यसको पैसा कति बच्यो भन्ने हामीले हिसाब निकालेका त छैनौँ। त्यो जोड्नु भयो भने त ट्रिमेन्डसली घट्छ, बढ्ने त पक्ष नै छैन।
सुरुको लगानी गर्दाखेरि चाहिँ अलिकति 5 to 10 बढ्ने भयो, बढी लाग्न सक्ने भयो।
त्यसको रिकभरी चाहिँ छिट्टै प्राप्त हुन्छ।
ओके, मैले बुझेँ, thank you.
होइन, रिकभरीको हिसाबले हेर्ने हो भने त अझ त्यसमा मैले एउटा घर बन्ने भनेको कमसेकम त्यसको प्रयोगकर्ता 2 पुस्ता हुन्छ, होइन? 2 पुस्ताले त्यो घर प्रयोग गर्छ भनेपछि केही नभए पनि 50-60 वर्षसम्म त्यो घर चाहिँ, होइन, सुरुमा हामीले एनर्जी एफिसियन्ट बनायौँ भने 50-60 वर्षसम्म त्यसले त्यो रिपे गरिरहेको हुन्छ। आज भनौँ न, बिजुलीको बिलमा तपाईँले 200 रुपियाँ मात्र बचाउनु भयो भने त्यो 200 रुपियाँको बचत त 60 वर्षसम्म पनि भइरहने भयो नि त, होइन?
हजुर हो, अहिले जस्तै एउटा कङ्क्रिट इक्जाम्पल दिने हो भने एउटा अहिले ललितपुरमा एउटा घर बनेको छ।
त्यसरी पनि हेरौँ।
त्यहाँ चाहिँ उहाँहरूले अब एनर्जी इफिसियन्सीको लगभग सबै मेजर युज गर्नुभएको छ। घरको फ्लोरमादेखि लिएर माथि छतमा, वालहरूमा सबै इन्सुलेसन युज गर्नुभएको छ। सबै यो डबल ग्लेजिङ ग्लास भनेर दुईवटा लेयर भएको ग्लासहरू युज गर्नुभएको छ। तर टोटल इन्भेस्टमेन्टमा उहाँहरूको 5% जति हामीलाई बढी पर्न गएको छ भन्ने कुरा गर्नुभएको छ। तर उहाँहरूको एसीको लोडै अब पहिले जस्तै 1.5 टन चाहिने ठाउँमा 1 टनमा अहिले एसीमा मात्र जुन एसी जडान गर्नुभएको छ त्यसमा मात्र उहाँले लगभग 4 लाख जतिको सेभिङ भएको एस्टिमेट छ।
लङ टर्ममा सस्तै पर्ने भयो।
सस्तो पर्छ, लङ टर्ममा रिटर्न बढी आउँछ।
अब नेक्स्ट प्रश्न, अर्को प्रश्न मैले भनेको थिएँ हजुरहरूलाई भूकम्पको दृष्टिले चाहिँ।
भूकम्पको पार्टमा अब त्यो पनि एक हिसाबले भन्यो भने संरचनासँगै, भवनको संरचनासँग जोडिएको कुरा भयो, होइन? हामीले ऊर्जा प्रभावकारिताको कुरा चाहिँ लगेर भवनको आवरणसँग जोड्छौँ, होइन? भवनको संरचनाभन्दा पनि आवरण बढी इम्पोर्टेन्ट हो। जसरी अघि एउटा इक्जाम्पलमा आयो नि थर्मस, त्यो थर्मसमा बिचमा भएको भ्याकुमले गर्दाखेरि चाहिँ त्यो भित्र तातो राख्यो भने तातै रहिरहन्छ, भित्र चिसो राख्यो भने पनि चिसै भइरहन्छ। त्यसले त्यो के चिजले बन्छ भन्ने कुराले भन्दा पनि त्यो बिचको चाहिँ इन्सुलेसनले त्यसमा त्यो ऊर्जा प्रभावकारिता चाहिँ त्यसले दिने भयो।
भूकम्पीय सुरक्षा भनेको त्यो संरचनाले दिने हो कि संरचना कस्तो बनाउनु भएको छ, तपाईँले स्टिलको फ्रेम राख्नु भएको छ, कङ्क्रिटको फ्रेम राख्नु भएको छ, अथवा हाम्रो परम्परागत वालकै स्ट्रक्चर छ होइन। त्यो वाल स्ट्रक्चर हो भने चाहिँ त्यसले लोड लिने क्षमता अब अलिकति हामीले चेन्ज गर्नुपर्ने हुन्छ होला, ब्यान्डहरू राख्नुपर्छ अहिले भूकम्पीय प्रतिरोधी बनाउनलाई होइन। त्यो बेग्लै कुरा भयो। ऊर्जा प्रभावकारिता चाहिँ ठ्याक्कै बेग्लै कुरा भयो कि त्यसलाई दुईवटा अलग अलगै बाटोको रूपमा हेर्दा पनि भयो। त्यसको ब्लेन्डिङ गर्नुलाई हामीहरू समग्र भन्ने चाहिँ।
नमस्कार, म माधव प्रसाद घिमिरे, राष्ट्रिय सञ्चार समिति राष्ट्रसभाबाट। जस्तो यो अहिले चाहिँ यो बिल्डिङ इफिसियन्सी चाहिँ भवन निर्माणको लागि यो आज एमओयु साइनिङ हुँदैछ। अहिले महानगरपालिकाले चाहिँ हाम्रो आधुनिक प्रविधिबाट भवन निर्माणको लागि, भूकम्प प्रतिरोधी भवन निर्माणको लागि आज भवन निर्माण संहिता लागू गरिरहेको छ र त्यो चाहिँ कार्यान्वयन भइरहेको छ। त्यसकै त्यही सिस्टमबाट अनलाइनबाटै नक्सा पास गर्ने सिस्टम छ, अनलाइनबाटै नक्साका सबै प्रक्रिया गर्ने सिस्टम छ। जुन त्यो चरणमा यसलाई कसरी इन्कर्पोरेट गर्नुहुन्छ र यो चाहिँ लागू गर्नलाई कुनै अब्स्ट्याकल छ कि छैन, यो नीति नियमलाई चाहिँ कति समयमा यो चाहिँ तर्जुमा भइसक्छ?
धन्यवाद माधवजी। अब यो अघि भने जस्तै ललितपुर महानगरपालिकामा चाहिँ भवन निर्माण संहिता छ, बाइलज छ र यो बाइलजमा चाहिँ अब यो बिल्डिङ यो इफिसियन्सी होइन, इनर्जी इफिसियन्सी यो कन्सेप्ट चाहिँ हाम्रो अहिलेको एक्जिस्टिङ बाइलजमा छैन।
एनर्जी एफिसियन्सी।
तसर्थ अहिले मैले अघि भने जस्तै अब बिनसँग हामी सहकार्य गरेर यसको चाहिँ इनर्जी इफिसियन्सीका दफाहरू हामी चाहिँ हाम्रो भवन निर्माण संहितामा हुन त त्यो चाहिँ अहिले हामी चाहिँ त्यसलाई अहिले फेरि पुनर्लेखन गर्न गइरहेका छौँ। यही मौकामा यो भवन यो चाहिँ मतलब इनर्जी इफिसियन्सीका दफाहरू उहाँहरू एक्सपर्ट हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह गरेर हामी यी कुराहरू चाहिँ हामी इन्कर्पोरेट गर्छौँ। यी कुराहरू हामी चाहिँ राखेर हाम्रो ललितपुर महानगरपालिकाको भवन निर्माण संहितालाई हामी रिभाइज गर्छौँ र त्यसमा यी कुराहरू छिर्छन्। अब जहाँसम्म यो कहिलेसम्म लागू हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो अलिकति लिगल डकुमेन्टेसन पनि हुन्छ, यसमा चाहिँ लिगालिटी एस्पेक्टहरू पनि सम्बोधन गर्नुपर्ने हुन्छ। तसर्थ अब यसलाई चाहिँ हामीले नगरसभाबाट पनि पास गर्नुपर्छ र अहिले हाम्रो नगरसभा चाहिँ निकट भविष्यमै आउँदैछ। अब हाम्रो प्रयास चाहिँ यही निकट भविष्यमा आउने नगरसभाबाटै पास गराउनु पाए हुने। अब त्यो चाहिँ कहाँसम्मको सम्भव होला, यसमा कतिको टेक्निकलिटिजहरू छन् त्यो चाहिँ हेर्नु बाँकी छ। कथम कदाचित यो आउँदो उसमा वर्षे अधिवेशनमा भएन भने हिउँदे अधिवेशनमा चाहिँ हामी पक्कै गर्छौँ। भनेपछि आजको मितिले 6-7 महिनाभित्रमा चाहिँ हामी यसलाई चाहिँ कार्यान्वयन गर्छौँ। है माधवजी,
Thank you, thank you.
म चाहिँ नेपाल पूर्वाधार.कममा काम गर्छु। अहिले जुन बिनसँग चाहिँ महानगरपालिकाले जुन यहाँ एमओयु गरेको छ, यसलाई लिएर कतिको उत्साहित हुनुहुन्छ तपाईँ? र यसमा त्यसमा त्यो अब यो जुन यो समझदारी भइसकेपछि चाहिँ आउने दिनहरूमा नगरवासीहरूलाई घर त्यस्तो खालको यो अथवा यो जुन एमओयु गरेको छ त्यो हिसाबको चाहिँ अथवा जस्तो खालको बनाउने भनेर चाहिँ भनिएको छ, त्यो खालको बनाउनको लागि चाहिँ तपाईँको तर्फबाट अथवा महानगरले चाहिँ कस्तो खालको सोच बनाएको छ सहुलियत दिने कुरामा अथवा अन्य त्यो प्रोत्साहन गर्ने विषयमा चाहिँ?
धन्यवाद प्रश्नको लागि। अब यो विषयमा चाहिँ ललितपुर महानगरपालिका नयाँ नौलो काम गर्न साह्रै रुचाउँछ। सम्भवतः यो पनि पालिकाहरूमध्येमा चाहिँ नयाँ नौलो कामकै सन्दर्भ हुनसक्छ। तसर्थ हामीले यसलाई चाहिँ अरू पालिकाहरूले गर्नुभन्दा अगाडि नै हामी गर्न रुचाउँछौँ र त्यो प्रयासमा हामी अगाडि बढ्छौँ। र यसको चाहिँ अलिकति यहाँले भनेको जस्तो अलिकति जनचेतना पनि आवश्यक पर्छ। सम्भवतः हामीले यो सन्दर्भमा चाहिँ बिनसँगै सहकार्य गरेर आम नगरवासीहरूलाई चाहिँ इनर्जी इफिसियन्ट बिल्डिङ बनाउनको निमित्त हामीले उहाँहरूलाई चाहिँ अलिक प्रोत्साहित गर्नुपर्ने हुन्छ र यो प्रोत्साहन दिँदै गर्दाखेरिको अवस्थामा हामीले फाइनेन्सियल प्रोत्साहन पनि दिनुपर्छ। त्यो दियो भनेदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ छिटो इन्कर्पोरेट हुन्छ भन्ने मेरो भनाइ रह्यो। मैले अघि नै निवेदन गरेँ, हामीले चाहिँ इभी इलेक्ट्रिक भेहिकलको ब्लु बुक लिएर आउने हाम्रो नगरवासीलाई नगरपालिकामा तिर्नुपर्ने ट्याक्समा चाहिँ हामीले 5% हामी रिबेट दिइरहेका छौँ अब यसमा पनि त्यो त हाम्रो नगरसभामा नै पास भइसक्यो, त्यसैले मैले यहाँ भन्नलाई कुनै अप्ठ्यारो परेन। तर अब यो अहिलेको यो इनर्जी इफिसियन्ट बिल्डिङ बनाउनेहरूलाई पनि हामीले चाहिँ अघि भने जस्तै निर्माण सम्पन्नमा यो चाहिँ इनर्जी इफिसियन्ट बिल्डिङ हो भनेर चाहिँ प्रमाणीकरण गरिसकेपछि त्यो प्रमाणपत्रको फोटोकपी राखेर ट्याक्स तिर्न आयो भने हामीले पक्कै पनि नगरसभाबाट पारित गरेर हामी उहाँहरूलाई पनि प्रोत्साहन स्वरूप हामी रिबेट दिन्छौँ। केही प्रतिशत उहाँले तिर्नुपर्ने ट्याक्समा चाहिँ हामी कटौती गर्छौँ।
यो जस्तो अहिले निर्माण भइरहेको भवन निर्माण पद्धति जुन छ त्यसमा यो अहिले चाहिँ ऊर्जा प्रभावकारी भवन निर्माण गर्दाखेरि यसको यो अहिले भइरहेको भवनको आयु र त्यसको आयुमा के फरक पर्छ?
स्ट्रक्चरल स्टेबिलिटीले डिफाइन गर्छ होइन। अब हामीले यो आइदर अर चाहिँ होइन कि ऊर्जा प्रभावकारी भवन बनाउनु पर्ने अथवा तिमीले आयुमा कम्प्रोमाइज गर्नुपर्ने अथवा स्ट्रक्चरल एलिमेन्टमा कम्प्रोमाइज गर्नुपर्ने भन्ने कुरा होइन। स्ट्रक्चरल एलिमेन्टमा कुनै कम्प्रोमाइज हुँदैन, त्यो भूकम्प प्रतिरोधात्मक हुनै पर्यो। त्यसमा एनर्जी इफिसियन्सीको कम्पोनेन्ट मात्र थप्ने हो। त्यो भवनको आयु, यो एनर्जी इफिसियन्सी राखेर भवनको आयु घट्छ भन्ने होइन। खालि एनर्जी इफिसियन्सीले गर्दा हाम्रो एनालाइसिसले के देखिन्छ भने अहिले बनिरहेको भवनहरूभन्दा अलिकति एफिसियन्टमा जाने भने मासिक हामीले 20 देखि 25% ऊर्जा खपत चाहिँ घटाउन सक्छौँ घरहरूमा। त्यो भनेको एडिसनल टु थर्मल कम्फर्टहरू हो। त्यसले घरको आयुमा कम्प्रोमाइजहरू त्यस्तो केही पनि हुँदैन।